हरेक कुरा, हरेक पीडा, हरेक नेपालीहरूको आँसु सबै यहीँ आएर देख्नुभयो।
सात समुद्र पारी पुगेका नेपाली चेलीको चित्कार। दुःखै दुःखको सागरमा डुबुल्की मार्न विवश छन् नेपाली चेली। तर विवशताले विदेश पुगेका चेलीको आँसु पुछ्ने कोही छैन नेपाली। रोजगारीको खोजीमा विदेशिने नेपाली मध्ये आधा जसो नेपालीको पहिलो रोजाई मलेसिया नै बन्ने गर्छ। तर त्यही मलेसिया धेरै नेपालीका लागि दुःखको भुमरी बनेको छ। अझ नेपाली चेलीका निम्ति त आँसुको सागर, जन्जिरै जन्जिर चिर्नुपर्ने व्यवस्था। मलेसियामा कार्यरत नेपाली चेलीको चित्कार। यो भिड देख्दा लाग्ला यी चेलीहरू कुनै सभा सम्मेलन या कुनै कार्यक्रममा भाषण सुन्न बसेका होलान्। तर यी चेली कसैको भाषण या प्रवचन सुन्न नभई आफ्नै व्यथा पोख्न यहाँ आएका हुन्, अर्थात् नेपाली दूतावास मलेसियामा। विदेशमा बस्ने थोरै नेपालीहरू मात्र भाग्यमानी होलान् जसले समस्यामा परे भनेर नेपाली नियोगमा गुनासो पोख्नु नपरेको होस्। तर नेपाली दूतावास मलेसियामा यी चेलीले दुःखको गाँठो फुकाउँदै गर्दा भक्कानिएको मन सम्हालिदिने एकजना महिला कर्मचारी पनि छैनन्। यो नियोग।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र।
फर्किने आस मात्र।
अधिकांश चेली भन्छन्, बरु गिट्टी कुट्नु परे आफ्नै देशमा कुट, तर विदेश नजाऊ।
कार्यक्रम रोजगारीका आवाजका लागि फणेन्द्र दाहालका साथमा दिनेश लुइटेल, क्वालालम्पुर, मलेसिया।